नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल प्रकाशित। परीक्षामा 3.60 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9633 मात्रै। तेह्रथुमको खोरुङ्वा खोलाको किनारमा भाग्य खोप्दै कुमार विक 20 वर्षदेखि काठको सामग्री निर्माण गर्दै। मोरङको बेलबारी नगरपालिका 10 भाउन्नेमा सवारी दुर्घटना हुँदा एकको मृत्यु। मृत्यु हुनेमा झापा दमक नगरपालिका 4 का राजीव बराइली। बालबालिकाको क्षेत्रमा काम गर्न सधैँ तयार रहेको प्रदेश 1 का सामाजिक विकास मन्त्री राजन राईको भनाई। बाल संरक्षणका लागि ऐक्यबद्धता परियोजनाको उपलब्धि आदान प्रदान। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले महँगी विरुद्ध थाल ठटाएर प्रदर्शन। सरकारले महँगी नियन्त्रणमा पहल नगरेको भन्दै थाल ठटाई प्रदर्शन। र घरेलु तथा साना उद्योग कार्यालय धनकुटामा गत आर्थिक वर्ष 677वटा घरेलु उद्योग तथा वाणिज्य दर्ता। अब खबर विस्तारमा। माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल प्रकाशित गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले गत वैशाख महिनामा लिएको परीक्षाको परीक्षाफल आज प्रकाशित गरेको हो। यसपालि करिब 4,96,000 परीक्षामा सहभागी भएका थिए। अघिल्ला 2 वर्ष कोभिड संक्रमणका कारण विद्यालयहरूले गरेका आन्तरिक मूल्याङ्कनकै आधारमा बोर्डले परीक्षाफल प्रमाणीकरण गरिदिएको थियो। देशभरिका करिब 2000 परीक्षा केन्द्रहरूबाट वैशाख 9 गतेदेखि 20 गतेसम्म परीक्षा लिएको थियो। परीक्षामा 30.60 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9633 मात्रै रहेको छ। त्यस्तै 3.20 देखि 3.60 जीपीए ल्याउनेको संख्या 41,627 रहेका छन्। 2.80 देखि 3.20 सम्म ल्याउने 69,900 रहेका छन्। परीक्षा फारम भरेका मध्ये 22,536 जनाको ग्रेड प्रकाशित भएको छैन। बोर्डका अध्यक्ष महाश्रम शर्माले उनीहरूमध्ये अधिकांशले परीक्षा नदिएको हुन सक्ने बताउनुभयो। शर्माका अनुसार 103 जनाको परीक्षा रद्द भएको छ। तेह्रथुमको खोरुङ्वा खोलाको किनारमा भाग्य खोपिरहेका छन् कुमार विक। आठराई त्रिवेणी गाउँपालिका 5 का विकले भाग्य खोप्न थालेको 20 वर्ष पुगिसकेको छ, तर नियतिले उनलाई सदैव ठगिरहेको छ। अर्को सहारा पनि त छैन। बिहानैदेखि एकतामासले काठ खोप्नमा उनी मग्न हुन्छन्। यसरी काठमा खोप्ने कला आजकल हराउँदै गएको छ। यो खोप्ने कला भएको पेसालाई चुन्तारा भनिन्छ। यो पेसा धान्ने विक गाउँमा लगभग एक्ला छन्। खोला उनको सहारा हो। त्यसैमा बग्ने पानीले मोटर चल्छ र काठमा आकार दिन्छन्। जति आम्दानी छ त्यसैमा खुसी छन् उनी।
म सन्तुष्टि नै छु। अब कमाइ अलिअलि भइहाल्छ होइन, विदेश सिदेश जानु परेन, विदेश गएको जतिकै कमाइ हुन्छ। अब भुराभुरी पढाउन ओर्न अब घरमा यसो घर खर्च गर्नलाई पुगिरहेको छ, सन्तुष्टि।
यो 20 वर्षमा धेरै मान्छेले गाउँ छाडे, देश विदेश पुगे। खोरुङ्वाका युवाहरूले आकाशे महल देखिसके, तर विकको पेसा जहीँको त्यहीँ छ। आजकल उनलाई तोङबाको भाँडोको माग आउने गरेको छ। होटल होटलमा तोङबा बिक्री हुने क्रम बढेपछि उनको पेसामा पनि रङ भरिएको छ। उनको स्थानीय बजारमा मात्रै बिक्दैन, ताप्लेजुङको सदरमुकाम फुङलिङसम्म निर्यात हुन्छ। बजार माग बढ्दा उनको अनुहारमा पनि तेज भरिन्छ अनि खोप्ने काम बढ्दछ।
ग्राहकहरूले आफै फोन गरेर अर्डर गर्छन् मेरो सामानहरू, बजारको अभाव छैन मलाई। अनि अब यहाँ ग्राहकहरूले लगेको लग्छन्, नलगेको अब ताप्लेजुङ लगेर एउटै पसलमा दिने हो होलसेल। अनि मासिक रूपमा कमाइ अलिअलि हुन्छ, मलाई घर परिवार धान्नलाई अब राम्रै भएको छ, सहजै भएको छ यो कामबाट।
उनको कला महत्त्वहीन रहेको छ। बनाएका सामग्री उस्त गरी बिक्दैनन्, तर बनाउन छाडेका छैनन्। तेल राख्ने चौथा, दुध जमाउने ठेकी, तोङबा, हसिया राख्ने खुर्पेटो, अन्य सामान राख्ने आरी जस्ता सामग्री बनाउने गरेका छन्। यसैबाट 5 सन्तान, आमा, बुबा र श्रीमतीको गरी 9 जनाको परिवार धानेका छन्।
मोरङको बेलबारी नगरपालिका 10 भाउन्नेमा सवारी दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। आज बिहान 7 बजे बिग्रिएर रोकिएको ट्रकमा कार ठोकिँदा सवार झापाको दमक नगरपालिका 4 का राजीव बराइलीको ज्यान गएको हो। कार चालक बेलबारी 1 का 22 वर्षीय सन्दीप लामिछाने घाइते बनेका छन्। को 1 ख 8004 नम्बरको ट्रकमा बा 11 छ 2458 नम्बरको कार अनियन्त्रित भई ठक्कर दिएको थियो। बराइलीको उपचारको क्रममा विराटनगर स्थित नोबेल मेडिकल कलेजमा ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख ट्राफिक प्रहरी निरीक्षक राजकुमार कार्कीले जानकारी दिनुभयो। प्रहरीले ट्रक चालक धनकुटा घर भएका 39 वर्षीय विशाल विकलाई नियन्त्रणमा लिएको जनाइएको छ। प्रदेश 1 का सामाजिक विकास मन्त्री राजन राईले बालबालिकाको क्षेत्रमा काम गर्न सधैँ तयार रहेको बताउनु भएको छ। मानव अधिकार मञ्च इलामले धनकुटाको भेटीटारमा आयोजना गरेको कार्यक्रममा मन्त्री राईले प्रदेश सरकारले बालबालिकाको सहकार्यमा काम गर्ने बताउनु भएको हो। धनकुटाको भेटीटारमा बाल संरक्षणका लागि एकबद्धता परियोजनाको उपलब्धि आदान प्रदान र प्रदेश 1मा बालबालिकाको वर्तमान अवस्था विषयक प्रदेश स्तरीय छलफल भएको हो। कार्यक्रममा मन्त्री राईले सरकारले बालबालिकाको समग्र उन्नयनका लागि काम गरिरहेको र थप गर्ने बताउनु भएको हो।
आज हामीले बाल बालिकाका सन्दर्भमा कसरी योगदान गरिरहेको छौँ, कसरी बालबालिकालाई ख्याल गरिरहेका छौँ, बालबालिकाको समग्र उन्नयनका पक्षमा कसरी भूमिका निर्वाह गरिराखेको छौँ भन्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका लाग्छ। यसो भएको हुनाले हाम्रो दायित्व के हो भने बालबालिकाको सुरक्षित राख्नको लागि, बालबालिकाहरूलाई उचित शिक्षा दीक्षा दिनको लागि, बालबालिकालाई उपयुक्त किसिमको पालन पोषण गर्नका लागि हरेक कोणबाट यहाँ हरेक किसिमको एब्युसहरू चाहिँ अघि तपाईँहरूले राख्नुभएको छ। यो कुरालाई दृष्टिगत गर्दै सरकारले पनि भोलिका दिनमा तपाईँहरूबाट केही सुझावहरू आएको छ।
कार्यक्रममा प्रदेश 1मा रहेका 137 स्थानीय तहमध्ये 85 वटाले कार्यविधि बनाएको, 38 वटाले बाल अधिकार समिति बनाएको, 22 वटाले बाल कल्याण अधिकारी तोकेको जानकारी दिएको छ। यस्तै 56 वडाले बाल ऐन बनाएको, 46 वडाले बाल कोष तयार गरेको र 32 वडाले रणनीतिक योजना बनाएको कार्यक्रम संयोजक रुद्र थेवेले जानकारी दिनुभयो। यस्तै प्रदेश 1 का बालबालिकामा बालविवाह, यौन दुर्व्यवहार, कुलत तथा दुर्व्यसनी, अभिभावकत्वको कमी र बिचैमा विद्यालय छाड्ने समस्या रहेको कार्यक्रममा जानकारी दिएको छ। यस्तै प्रदेश 1मा जम्मा जनसङ्ख्याको 44.42% बालबालिका रहेकोमा प्रदेश 1 सरकारले 100.80% मात्रै बजेट विनियोजन गरेको जानकारी दिएको छ। यस आर्थिक वर्षका लागि प्रदेश 1 सरकारले 39 अर्ब 73 करोड 83 लाखको बजेट ल्याएकोमा बालबालिकाको लागि 46 करोड 6 लाख 13 हजार मात्रै विनियोजन गरेको मानव अधिकार मञ्च इलामका अध्यक्ष मोहन सिंह थेवेले जानकारी दिनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले महँगी विरुद्ध थाल ठटाएर प्रदर्शन गरेको छ। सरकारले महँगी नियन्त्रणमा पहल नगरेको भन्दै सरकारको ध्यानाकर्षण गराउन थाल ठटाएर प्रदर्शन गरेको हो। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले संघीय राजधानी काठमाडौँ स्थित देशभरका जिल्ला सदरमुकाममा थाल ठटाएर विरोध प्रदर्शन गरेको हो। संगठनकी अध्यक्ष एवं राप्रपा नेत्री अञ्जना रावलले सरकारले महँगीबारे ध्यान आकर्षण गराइसकेको तर सरकारले कुनै चासो नदेखाएकोले शान्तिपूर्ण रूपमा दोस्रो चरणको आन्दोलन सुरु गरेको बताउनुभयो। दोस्रो चरणको आन्दोलन सुनवाई भएन भने तेस्रो चरणको आन्दोलन भदौको पहिलो साताबाट सुरु गर्ने जनाइएको छ। घरेलु तथा साना उद्योग कार्यालय धनकुटामा गत आर्थिक वर्षमा 677वटा घरेलु उद्योग तथा वाणिज्य दर्ता भएका छन्। आर्थिक वर्ष 2078-79 को अवधिमा सो संख्यामा घरेलु उद्योग तथा वाणिज्य दर्ता भएको कार्यालयले जनाएको छ। घरेलु तथा साना उद्योग कार्यालय धनकुटाले बुधबार आयोजना गरेको वार्षिक समीक्षा कार्यक्रममा घरेलु उद्योग 516वटा र वाणिज्य 161वटा दर्ता भएको कार्यालयका प्रमुख ईश्वर थापाले जानकारी दिनुभयो। नयाँ थपिएका उद्योगसहित धनकुटामा घरेलु उद्योग 3837 र वाणिज्यतर्फ 1654वटा पुगेको कार्यक्रममा जानकारी दिएको छ। घरेलुमा उद्योग दर्ता गर्दा सरकारी सेवा सुविधा पाउने कानुनी झन्झट नहुने, उद्यमी बन्ने चाहना, विभिन्न माध्यमबाट जनचेतना वृद्धि, घरेलु उद्योगमा महिलालाई 50% छुट भएकाले उद्योग दर्ता गर्न सेवाग्राही आकर्षित हुन थालेको कार्यालय प्रमुख थापाले बताउनुभयो। दर्ता भएका उद्योगमध्ये कृषि तथा वनजन्य, उत्पादनमूलक, पर्यटन, सेवामूलक र सूचना प्रविधि रहेको कार्यालयले जनाएको छ। नेपाल तामाङ घेदुङले परम्परागत शैली छाडेर अब नयाँ शैली अपनाई चल्नुपर्ने तामाङ अगुवाहरूले जोड दिएका छन्। नेपाल तामाङ घेदुङ सुनसरीले धरानमा गरेको छलफल कार्यक्रममा तामाङ अगुवा तथा घेदुङका नेताहरूले यस्तो बताएका हुन्। घेदुङ स्थापनाको 67 वर्ष पुग्दासम्म सांस्कृतिक, भाषिक र धार्मिक जस्ता पहिचानका मुद्दा विद्यमान हुँदा शैक्षिक, राजनीतिक र आर्थिक मुद्दा ओझेलमा परेको बताएका छन्। उनीहरूले यस्ता मुद्दाहरू क्रमशः अन्त्य गर्ने गरी नीति तथा कार्यक्रम र योजना निर्माण गरी कार्यान्वयनमा ल्याउनु पर्ने बताएका छन्। घेदुङ सुनसरीका कार्यवाहक अध्यक्ष बुद्धि बहादुर घिसिङको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। घेदुङका केन्द्रीय वरिष्ठ उपाध्यक्ष रामकृष्ण ब्लोन, विशेष अतिथि केन्द्रीय सल्लाहकार सुजेन्द्र गोले, प्रदेश नम्बर 1 का अध्यक्ष रेखा बहादुर घिसिङ लगायतको उपस्थिति रहेको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षाफल प्रकाशित। परीक्षामा 3.60 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9633 मात्रै। तेह्रथुमको खोरुङ्गा खोलाको किनारमा भाग्य खोप्दै कुमार बिख 20 वर्षदेखि काठको सामग्री निर्माण गर्दै। मोरङको बेलबारी नगरपालिका 10 भाउन्नेमा सवारी दुर्घटना हुँदा एकको मृत्यु। मृत्यु हुनेमा झापा दमक नगरपालिका 4 का राजीव बराइली। बालबालिकाको क्षेत्रमा काम गर्न सधैँ तयार रहेको प्रदेश 1 का सामाजिक विकास मन्त्री राजन राईको भनाई। बाल संरक्षणका लागि ऐक्यबद्धता परियोजनाको उपलब्धि आदान प्रदान। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले महँगी विरुद्ध थाल ठटाएर प्रदर्शन। सरकारले महँगी नियन्त्रणमा पहल नगरेको भन्दै थाल ठटाई प्रदर्शन। र घरेलु तथा साना उद्योग कार्यालय धनकुटामा गत आर्थिक वर्ष 677वटा घरेलु उद्योग तथा वाणिज्य दर्ता। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।